राजनीतिक नेतृत्व तथा पूर्व प्रधानमन्त्रीदेखि लिएर मानव अधिकारवादी संघ संस्थाहरूको ध्यान अहिले रविमाथि परेको छ। रासोपाले रविमाथि कंग्रेस एमाले गठबन्धनको सरकारले प्रतिशोध साधेको भन्दै रिहाईका लागि सुरुदेखि नै सडक आन्दोलन तथा विरोध गर्दै आएको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले समेत रविमाथि राजनीतिक प्रतिशोध साधिएको ठहर गर्दै उनको पक्षमा ऐक्यबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले रविमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार देखाएको भन्दै प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न चेतावनी दिएका छन्। सोमबार उनले सामाजिक सञ्जालमा लेख्दै अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित सांसद लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै निन्दा गरेका छन्। रविलाई अनाहक दुःख दिने गरी त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई आग्रह समेत गरेका छन्। यसअघि शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कास्की स्थित हिरासतमै पुगेर रविलाई भेटेका थिए। उनले पनि रवि।